मोडालिटीको बारेमा हामी सबै विषय अहिले सबै टपिक्सहरू पढेर भ्याउँदैनौँ र मैले मोटामोटी 15 दिनको कुरा गर्दा 5 दिन एउटा पत्रलाई पाँच पाँच दिनको ढङ्गले बाँड्ने एउटा पाटो। त्यो किसिमले हामी कम्तीमा 5वटा सेटमा प्रत्येक दिन एक एक सेट, एक एक सेटमा भनेको हाम्रो 10-10वटा जुन प्रश्न हुने हो त्यो प्रश्न हल गर्न सकौँ भन्ने अर्थमा 5वटा सेट हुँदाखेरि त हामी 50वटा यो प्रश्नहरू हल गर्ने भयौँ एउटा विषयमा। तिनटै विषयको गर्दाखेरि हामी 150 प्रश्नको हल गर्ने भयौँ र त्यो प्रश्न नदोहोरिने गरेर अत्यन्त सबै कोर्सलाई कभर गर्ने गरेर प्रश्न पनि डिजाइन गर्ने अनि विगतका प्रश्नहरूलाई हेरेर आगामी सम्भाव्य प्रश्नहरू तय गर्ने र मैले त्यो प्रश्न तपाईँहरूलाई उपलब्ध गराउने, आफ्नो हिसाबले हेर्ने। त्यो सबै तपाईँले हल गरेर भ्याउनुहुन्छ, भ्याउनै पर्छ भन्ने छैन। कम्तीमा मैले अगाडि नै तपाईँलाई उपलब्ध गराएका प्रश्नहरूलाई तपाईँहरूले हल गर्ने, एका दुई प्रश्न भए पनि तपाईँले अनिवार्य रूपमा हल गर्ने, किनभने लेखन त्यो समय, शैली, त्यो अभ्यासका लागि सबै सकियो भने सबै प्रश्न हल गर्नुहोस्, यदि होइन भने दुई तिनवटा प्रश्न तपाईँहरूले हल गरिसकेपछि पूर्ण रूपमा हल गर्नुहोस्।